रामधुनी नगरपालिकामा वर्तमान समयमा हेर्ने हो भने यहाँ एउटा पनि सरकारी अस्पताल छैन। रामधुनी नगरपालिकामा नगर अस्पताल बनाउन विक्रम सम्वत 2078 कार्तिक 1 गतेदेखि 2080 असार 10 गतेसम्म भ्याट बाहेक 9 करोड 11 लाखमा सम्पन्न गर्ने ठेक्का सम्झौता गरेको थियो। तर आजको समयसम्म आइपुग्दा अस्पताल निर्माण सम्पन्न गर्ने अवधि 20 महिना र सम्झौता समाप्त भएको करिब 17 महिना पुगिसक्दा पनि निर्माण कार्य पुरा त के सुरुवात समेत हुन सकेको छैन। आखिर किन नगर अस्पताल निर्माण हुन सकेन? कहिले निर्माण भएर कहिले सुविधा प्राप्त गर्ने हो? यसबारे आम जनताको भनाइ।
यहाँ स्थानीयहरूलाई चाहिँ धेरै सुविधा हुन्थ्यो, जस्तै अब स्वास्थ्य बिमा गर्न सजिलो हुन्थ्यो। अब केही जाँच गर्नु पर्दाखेरि चाहिँ इटहरी जानुपर्छ, विराटनगर जानुपर्छ, घोपा क्याम्प जानुपर्छ। यदि यहीँ नजिकै भएको भए अब हामी त यहाँ यो स्थानीयमा त धेरै गरिबहरू जनता छौँ नि त, अब त्यो जनताहरूलाई चाहिँ सजिलो हुन्थ्यो। अब विराटनगर जाँदा, अब घोपा क्याम्प जाँदा बढी खर्च हुन्थ्यो। यही नजिकै हुँदाखेरि अलिक सस्तो पनि हुन्थ्यो कि बिरामीहरूलाई। अनि त्यस्तै अब सुत्केरी महिलाहरूलाई जुन डेलिभरी गर्ने हुन्छ नि, अब त्यस्तो महिलाहरूलाई पनि सजिलो हुन्थ्यो यहीँ।
स्वास्थ्य जस्तो गम्भीर विषयमा नगर प्रमुखले किन चासो नलिराख्नु भएको छ, जबकि प्रत्येक वडामा नगरमा एउटा नगर अस्पताल बनेको छ, तर हाम्रो रामधुनी नगरपालिकामा चाहिँ किन नगर अस्पताल बनिरहेको छैन? स्वास्थ्यको विषयमा किन नगर प्रमुखहरूले यसरी नजरअन्दाज गर्नुभएको थियो, जबकि आएको बजेट पनि त्यसको सदुपयोग मजाले नगरिदिँदाखेरि एउटा टेन्डरले भएन, अर्को टेन्डरलाई दिएको भए मलाई लाग्छ आजसम्म नगर अस्पताल बनिसक्ने थियो।
र हाम्रो रामधुनीमा यत्रो बजेट आएर पनि अब हेल्पपोस्टमा आइसकेको बजेट कालो सूचीमा परेर किन चाहिँ काम ढिलासुस्ती भइरहेको छ? नगर प्रमुखले अलिकति यसलाई चासो लिइदिएर के गर्नुपर्ने, कसरी हो, किन हो, के कारणले रोकिएको छ, चाँडोभन्दा चाँडो यसलाई पहल गरिदिएदेखि अलिकति धेरै नै सुविधा हुन्थ्यो भन्ने आशावादी छौँ हामी।
अब एठनो छेबे न करे त कना के छूट हेतै, बनबे न करल छौ त आब बनाइल पड़लै सबके मिलके तब ने हेतै। सरकार पैसा मात्रै लेल जानै छै जनताके। हँ त सही कुरा।
अहिले हामीले विभिन्न समस्याहरू खेपिराखेका छौँ। स्वास्थ्य बिमामा अहिले हामीले सिफारिस लिनु पर्यो भने इटहरी या इनरुवा जानुपर्ने अवस्थाहरू छ। भोलिका दिनमा हाम्रै नगरमा नगर हस्पिटल बनिसके पछाडि हामीले आफ्नै नगरबाट चाहिँ सिफारिस लिन सक्छौँ र चाँडोभन्दा चाँडो यो कुरोमा सम्बन्धित निकायको ध्यान जाओस् भनेर म अनुरोध र आग्रह गर्न चाहन्छु।
नमस्कार, म प्रमोद चौधरी, रामधुनी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत। 9 करोड 11 लाख 24 हजार 500 257 रुपियाँ 36 पैसा भ्याट बाहेकमा चाहिँ हामी सम्झौता गऱ्यौँ। पेस्की दिइसके पछाडि पनि उसले काम गर्नुपर्ने समयमा काम गरेन, जति भन्दा पनि काम गरेन। हामी बारम्बार तागेदा गऱ्यौँ, काम गरेन। काम नगरिसके पछाडि अन्तिमतिर आएर 2080 साल असारको हामीले 78 7 महिना 1 गते भनेको कार्तिक 1 गते सम्झौता गऱ्यौँ र 2080 साल असार 10 गतेसम्म पनि उसले काम अगाडि बढाउन नसकेको अवस्थामा काम किन नगरेको, के त्रुटि भयो भनेर भनिराख्दाखेरि पनि अझै त्यसको सन्तुष्टि जवाब आएन, समयमा काम सुरु गरेन। त्यसले गर्दाखेरि नगरपालिकाले चाहिँ के गर्यो भने नगर कार्यपालिकाको निर्णय अनुसार चाहिँ यो ठेक्का चाहिँ अन्त गर्ने निर्णय गर्यो। समयमा सम्झौता बमोजिमको उसले काम गर्न नसक्दाखेरि ठेक्का अन्त गर्यो।
आजको दिनमा रामधुनी नगरपालिकामा अस्पताल निर्माणका लागि संघिय बजेट हुँदा हुँदै पनि अस्पताल निर्माण हुन नसक्नु दुखदायी कुरा हो। विभिन्न कारण देखाएर यसरी अस्पताल निर्माण हुन नसक्दा यहाँका जनता आफुलाई नगरपालिकाले ठगेको महसुस गर्दछ।